सबनेटिङ आज क्लास 4, हाम्रो क्लास 4 मा चलिरहेछ लाइभ सेसन। र हाम्रो यो लाइभ सेसन धेरैजनाले सेयर गर्नुभएको छ। अहिले ट्रेनरहरू पनि धेरैजना होसमा आउनुभएको हुन्छ, देशभरि स्टुडेन्टले मात्रै होइन ट्रेनरले पनि सेयर गर्दै हुनुहुन्छ यो टेक्नोलोजी क्लासहरू कसरी बुझ्ने, अन्डरस्ट्यान्डिङ कसरी गर्ने, सबनेटिङहरू, क्यालकुलेसन, यस्तो टेक्नोलोजिकल कोर कुराहरूलाई हामी सबैलाई एप्रिसिएट गर्छौँ यो सपोर्टको लागि। र आज सबनेटिङको क्लास 4 हामीले मल्टिपल सेसनहरू सबनेटिङमा गरिसकेका छौँ। सम्भवतः यो सेसनहरू नेपालको पहिलो सेसन हो यतिको हामीले डिप ड्राइभमा सबनेटिङलाई डिस्कसन गरेको, इम्प्लिमेन्टेसन फेजलाई कभर गर्दै। र आज हाम्रो क्लास ए को क्यालकुलेसन गर्दैछौँ, हामी क्लास ए को डिजाइनिङ गर्दैछौँ। क्लियर देखिँदैछ? ल, क्लास ए भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? IPv4 मा स्टार्टिङ फर्स्ट अक्टेट केबाट सुरु हुन्छ? 0 देखि लिएर 127 सम्म। धेरैजनाले 127 क्लास एमा पर्दैन भन्नुहुन्छ नि, उहाँहरूलाई के भनिदिने तपाईँहरूले? अलिकति छोटो सल्लाह दिनुहोस् त। 127.0.0.0 को सबनेट चाहिँ क्लास एमा पर्दैन भनेर कतिजनाले कन्फ्युजन भएर क्वेसनहरू राख्छन् होइन, पर्दैन भनेर भन्छन्, उनीहरूको लागि के एन्सर दिनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ गलत हो, क्लास एमै पर्छ, तर 127 चाहिँ रिजर्भ गरेको भन्छ।
हो, यो चाहिँ एउटा रिजर्भ आइपी हो लुपब्याकको लागि, ट्रबल सुटिङको लागि, सिस्टमको ट्रबल सुटिङको लागि।
रिजर्भ
यदि मैले यसमा पिङ गरेँ भने मेरै सिस्टममा रिक्वेस्ट गरेर मेरै सिस्टमबाट रिप्लाई आउँछ। भन्नुको मतलब मेरो टिसिपी आइपी प्रोटोकल स्ट्याक राम्ररी काम गर्दैछ कि छैन, टिसिपी आइपी प्रोटोकल सुटले काम गर्दैछ कि छैन, मेरो ड्राइभरहरू ठिक छ कि छैन, होइन, सिस्टमको निक कार्डको हो, निक कार्डको हेल्थ ठिक छ कि छैन, हो त्यो कुराहरू चाहिँ चेक गर्छौँ। यसलाई चाहिँ ट्रबल सुटिङको लागि युज गर्छौँ। त्यही भएर हामीले ट्रबल सुटिङ लुपब्याक आइपी भन्छौँ, यसलाई लोकल होस्ट पनि भनिन्छ। Loopback IP use to troubleshoot the local NIC card and TCP IP protocol suite भनेर भन्छौँ। नलेख्नु होला, यो नलेख्दा राम्रो हुन्छ, किनभने ए ठिक छ, म यहाँदेखि सेयर गरिदिइहाल्छु नि सबैलाई। ल, अब स्टार्टिङ 127 0देखि 127 सम्म फर्स्ट अक्टेटमा यति कुनै पनि आयो भने के बुझ्नु पर्यो हामीले, त्यो क्लास ए को आइपी रहेछ भनेर बुझ्नु पर्यो। अनि पछाडि त्यसदेखि पछाडि सेकेन्ड अक्टेट, थर्ड अक्टेट र फोर्थ अक्टेटमा जे भए पनि हुन्छ। जे भए पनि भन्नाले कतिदेखि कति हुनसक्छ, यति हुनसक्छ कुनै पनि अक्टेटमा, होइन। अब हामीले क्यालकुलेसन गर्दाखेरि जस्तै एउटा एक्जाम्पल भन्नुहोस् त क्लास ए को, यसो मुखैमा 10 झुन्डिएको छ कि क्या हो सबैको?
20।
ल 20 गरिदिउँ। खालि क्लास सीको कुरा गर्दा 192 आउँछ, क्लास बीको कुरा गर्दा 172, 16 आउँछ, अनि क्लास ए को कुरा गर्दा 10 आउँछ, होइन? प्राइभेटै आइपीमा मात्रै हुनुपर्छ भन्ने छैन कि, किनभने अब हामीले क्यालकुलेसन चाहिँ त्यस्तै खालको अब हामीले युज गरिरहेको आइपीमा मात्रै गऱ्यौँ भने त प्राइभेटमा मात्रै हुन्छ कि क्या हो सबनेटिङ भन्ने जस्तो पनि हुनसक्छ नि त। त्यही भएर अलिकति एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा एक्जाम्पल पनि हुनैपर्छ। ल 20 0 0 0। ल बाई डिफल्ट के हुन्छ क्लास ए को सबनेट मास्क?
Slash
subnet mask यो हुन्छ। सिआइडिआर के हुन्छ? स्ल्यास भ्यालु, स्ल्यास भ्यालु पनि भन्छौँ। 8 भनेपछि यो 8 बिट अन हो, यो भनेकै 8 बिट अन हो भन्नाले के हुन्छ त, फर्स्टको नेटवर्क फिक्स हुन्छ अनि भेरिएबलहरू यसरी होस्टहरू भेरिएबल हुन्छन्। अब हाम्रो स्ल्यास 8मा कसैले दियो भने यो त क्वेसन त भएन, यो त बाई डिफल्ट सबनेट मास्क भयो, जसलाई हामी क्लास फुल भनेर भन्छौँ, होइन? भाइले नलेख्ने त्यहाँ लुकी लुकी लेख्ने, लेख्न बानी छ, लेख्ने कामै छैन। म तिमीलाई नै सेयर गरेर चार्ट प्रिन्टै गरेर हेरे पनि हुन्छ भित्तामा, बुझ्नु त पऱ्यो नि। ल स्ल्यास 8को आयो भने यो बाई डिफल्ट सबनेट मास्क भन्छौँ। सबै बाई डिफल्ट सबनेट मास्क जुन बेसिक रुल अनुसार हुन्छ त्यसलाई हामी के भन्छौँ, क्लास फुल सबनेट मास्क भनेर भन्छौँ। अब हामीले सबनेटिङ गर्दाखेरि कस्तो खालको आउँछ त, क्लासलेस आउँछ कि आउँदैन भन्नाले हामीले स्ल्यास भ्यालुहरू बाई डिफल्ट भन्दा एक्स्ट्रा बढाएर number of network bit, number of on bit बढायौँ भने के हुन्छ, हाम्रो सबनेटिङको कन्सेप्ट सुरु हुन्छ, किनभने हामीले नेटवर्क डिभाइड गरेको बुझिन्छ। र अब हामीले स्ल्यास भ्यालु 8 को ठाउँमा 9 राख्यौँ भने के हुन्छ? सबनेटिङको कन्सेप्ट भयो, किनभने अनबिट हाम्रो बढे बढेन हो, अनबिट मोडिफिकेसन भयो। अब हामीले जस्तो कुनको इक्जाम्पल गर्ने भन्नुहोस् त, अलिक जाओस् क्या हेर्ने नि,
26 गर्नु।
26 गरिदिउँ, नर्मल त मजै आउँदैन हैन। ल एउटा हामीले क्लास बी को /16 या 17 18 19 को एउटा युट्युबको सिरिज गर्नै पर्ने मैले बुझेको छु, मेरो अन्डरस्ट्यान्डिङ अनुसार, एम I right? किनभने त्यो क्लास सीको चाहिँ सबैको भइसकेको छ, अनि त्यो लामो स्ल्यासमा गर्दाखेरि धेरैजना आत्तिएको कुरा बुझेको छ यो कसरी गर्ने भनेर। किनभने हामीले त जानिसकेको मान्छेलाई भन्दा केही नआउने मान्छेलाई सिकाउने हो नि त, जिरो लेभलको मान्छेलाई जान्ने बनाउनुपर्छ। ल अहिलेको लागि /9 गर्नुभन्दा 10 11 12 13 13 को गरिदिउँ है, त्यहाँदेखिबाट अर्को पनि गरिदिउँ ल, 13 को गरौँ अहिलेको लागि। ल यो हाम्रो क्वेसन के भयो त? /13 को गर्नु पर्यो हैन, यसको सबनेटिङ गर्नु पर्यो। पहिलो नम्बरमा /13 लाई रिप्रेजेन्ट गर्नु पर्यो अनबिट र अफबिटमा। फर्स्ट टास्क चाहिँ हाम्रो त्यही नै हुन्छ। अब क्लास ए को सबनेटिङमा क्लास ए को के हुन्छ त? यति हुन्छ, यो हुन्छ नि। तर अब हाम्रो कति बिट अन छ त? 8 बिट त यहाँ भयो, 8 देखि 13 पुग्नलाई कति बिट? 9 10 11 12 13 हो कि होइन? अब बाँकी सबै के हुन्छ? फेरि म लेख्छु है, 255 यो बाई डिफल्ट भयो हैन,
5 भनेको 248।
यो भनेको 8 बिट भयो, 9 10 11 12 13, अनि बाँकी सबै 14 15 16 17, यहाँसम्म पुग्यो 16, 1 2 3 4 5 6 7 8, ल 16 भयो यहाँ। अनि अर्को अरू सबै के हुन्छ?
0 अफिट।
First octet, second octet, third octet हो। ल भयो कि भएन? नम्बर हेर्नु है, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, ठिक छ यहाँसम्म? हो, भनेपछि हाम्रो 13 बिट भनेको के हुन्छ? यो 8 बिट र बाँकी कति बिट अन हुन्छ? 5 बिट एक्स्ट्रा अन हुन्छ। अन बिट कति के भयो यहाँ जम्मा? अन बिट 5 अन बिट भयो। यो के को लागि हुन्छ त? नेटवर्कको लागि हुन्छ। बाँकी अफ बिट कतिवटा हुन्छ? 80% स्टुडेन्टले यति मात्रै अफ बिट भन्छ, आफ्नो कान समाउने पहिलो नम्बरमा, किनभने बाँकी सबै अफ हो कि होइन? यति नभइकन यति सबै लिनु पर्यो। ल सबै लिनु पर्यो। प्र्याक्टिस गर्नु भएन भने इन्टरभ्यूमा यति मात्रै तपाईँको अफ बिट हुन्छ। यो चाहिँ मैले लेखेर दिएँ है तपाईँलाई, एकदम ग्यारेन्टी नै दिएँ। प्र्याक्टिस नगरी इन्टरभ्यूमा जानुभयो र मलाई आइहाल्छ नि भनेर एकदम सर्फेस लेभलको चाहिँ कन्फिडेन्स लिएर जानुभयो भने तपाईँले पछाडिको काउन्ट गर्न बिर्सिनुहुन्छ। 80% स्टुडेन्टले बिर्सेको छ। इभन मैले पनि त बिर्सेको थिएँ नि। प्र्याक्टिस कम भयो भने त्यस्तो हुन्छ। सबनेटिङमा एकदम प्र्याक्टिस चाहिन्छ। हो भनेपछि कति बिट हुन्छ हाम्रो जम्मा? यहाँ फर्स्ट बिट हाम्रो बाई डिफल्ट हुन्छ 255 होइन, यो त फिक्स 255 0 0 0 यो त छँदैछ।
19 भयो।
र बाँकी 13 बिट भनेको यता कति भयो? 8देखि 9 10 11 12 13, अनि बाँकी सबै 14 15 16। यो अक्टेट सक्यो, त्यहाँदेखि पछाडि पनि सबै जिरो हुन्छ है। हो, हाम्रो एक्स्ट्रा अनबिट त्यति भयो। अनबिट मात्रै कुरा गर्दाखेरि एक्स्ट्रा अनबिट, यसलाई चाहिँ किन गनिएन त अनबिटमा भन्ने पनि हुनसक्छ डाउट्स। यसलाई नगनिएको कारण चाहिँ के हो भने हाम्रो के हुन्छ यो बुझ्नु पर्यो क्या। त्यसको त्यो क्वेसन गऱ्यो भने उसलाई यो थाहा छैन भन्ने बुझ्नु पर्यो। यो चाहिँ थाहा नै छैन उसलाई, यो बिर्स्यो अनि क्वेसन सोध्यो भन्ने हुन्छ, किनभने स्ट्रक्चर त बिर्सिनु भएन उसको बाई डिफल्ट डिजाइनिङ स्ट्रक्चर होइन। अब हेर्नुहोस् अनबिट यति भयो, अफबिट कतिवटा आयो जम्मा?
19।
नम्बर अफ लामो अफबिट भएर देख्दैखेरि डर लाग्छ।
12 19।
अफबिट के को लागि हुन्छ? होस्टको लागि। कतिवटा भयो? 8वटा भयो यतापट्टि यहाँ सबै, अनि 8वटा 16वटा भयो, 17 18 19, आमामामा ल त गाह्रो बनायो त्यो त।
19। 1024 इन्टु 500,
क्लास ए को नेटवर्क हो, अफबिट धेरै छ भनेपछि कति होस्ट हुन्छ?
1024 इन्टु 512।
उसले देशलाई पुग्ने खालको हुन्छ कि क्या हो? हेरौँ अब यति हुन्छ भने त रट्न सकिन्न हामीले। ल अब जाओस् क्यालकुलेसन। फर्स्ट नम्बरमा हामी के गर्छौँ? बेसिक एकदम इजी सिक्वेन्समा
Number of sub network
number of subnet पनि भन्छौँ है। यसको लागि के छ? 2 to the power n छ। एन भनेको के हो? अनबिट पर्ने हो। अनबिट कति छ यहाँ? 5 छ। 2 to the power 5 कति भयो? कति? 32। ल अब सेकेन्ड नम्बरमा नम्बर अफ होस्ट कति हुन्छ? यो एन भनेको कति हो? ओ यो फर्मुला हो नि त। ल अब यतापट्टि एन अफबिट कति छ हाम्रो यहाँ? 19। यता यो वटा हाल्यो भने के हुन्छ? यहाँ -2 गर्नुपर्छ कि पर्दैन? हो -2 चाहिँ फेरि यति क्यालकुलेसन गरिसकेर -2 गर्ने भने फेरि। ल यति कति हुन्छ? यो ल थ्रिस्कुलेटर युज गरेर क्यालकुलेसन गर्ने।
1000 into 512 minus
ल
524।
कति?
जम्मा
5 2 4
5
5,24,286।
2 4 4 2 8 8 minus 2
2 4 2 8 8। आमा कस्तो दुःख दिएको यार, -2 गरेर। ल
minus 2 पनि गरेको
म त कति भयो? 5 2 4 8
2 20 भनेको
5 2 4 2। म मेटाइदिन्छु है यसलाई।
1।
भाइले आफ्नै पैसा हिसाब गरेर यस्तै गरेर मजाले गरिदिनु भयो, मैले किन गल्ती गर्ने भनेर म पनि अलिक सिरियसली नै दिँदैछु है। 5 2 4 2 8 6। ल एकदम भड्केर क्यालकुलेसन गऱ्यो, छिट्टो गऱ्यो भने एकदम दिमागमै आउँदैन सिक्ने मान्छेको लागि। बिस्तारो नजान्ने मान्छे जस्तो गरेर हल्का सिकाउनुपर्छ, बुझेपछि फेरि जति कुद्यो भने भयो। ल ठिक छ यति भनेपछि कति भयो त? एकाइ दाइ सैकडा हजार दस आमा
24,200
5,24,286 भ्यालिड होस्ट भयो। भ्यालिड होस्ट यति भयो। कतिवटा नेटवर्कमा?
32।
32वटा बनिन्छ यसरी एउटा नेटवर्कमा।
एउटा नेटवर्कमा त्यति आयो।
यता नेटवर्क आइडी हुन्छ, अनि फर्स्ट आइपी हुन्छ, अनि सेकेन्ड थर्ड हुँदै लास्ट आइपी हुन्छ, अनि BROAD broadcast ID हुन्छ कि हुँदैन? गरेर यहाँदेखि यहाँसम्म फर्स्टदेखि लास्ट कतिवटा आइपी हुँदो रहेछ? यतिवटा झ्याप्पै। र कतिवटा नेटवर्क हुँदो रहेछ यसरी? 32वटा। ल भयो कि भएन? भयो। अब यस पछाडि पुरै लागेको छ भाइ त। 6 नम्बरमा अब गर्ने के हामीले? न्यू सबनेट मास्क यहीँ निकाल्दा पनि हुन्छ। न्यू सबनेट मास्क यहीँ निकाल्दा पनि हुन्छ, केही फरक पर्दैन। तर हामीले एकदम बिस्तारै गर्छौँ। न्यू सबनेट मास्क कति हुन्छ? 255 भयो कि भएन यहाँ? अनि 1 2 3 4 5 बिट अन हुँदा के हुन्छ? 1 बिट अन हुँदा के हुन्छ? 128 हुन्छ। 2 बिट अन भयो भने के हुन्छ? 192। 3 बिट अन भयो भने कति हुन्छ भन्नुहोस् न? 224। 4 बिट अन भयो भने
248 हुन्छ टोटल।
2 कति हुन्छ? 40। ल 5 बिट अन भयो भने 6 बिट अन भयो भने
252,
यस्तो हुन्छ? हुन्छ कि के हुन्छ भन्नु है, म त लेखिदिन्छु।
252, 255 अनि 52, 54, 55।
ल फी भन्ने ल 7 बिट अन भयो भने अनि 8 बिट अन भयो भने, किन अल्छी मान्छेहरूको लागि मात्रै है यो चाहिँ, अल्छीको लागि। ल अल्छी मान्छेको लागि टेबल, अहिलेसम्म थाहा नहुनेको लागि मात्रै यो चाहिँ टेबल हो। अनि हाम्रो कति बिट अन छ यहाँ? 8 बिटदेखि 13 बिट पुग्नलाई कति बिट छ यहाँ? 9 10 1 2 3 4 5 बिट अन छ। 5 बिट अन भयो भने के हुन्छ? यो हुन्छ।
यहाँ के आउँछ? अब 5 बिट अन भयो भने 248 हो कि होइन? डट पछाडि के छ अरू? 0.0 छ। ल, यही कुरालाई हामीले मिलाएर लेखेको मात्रै हो क्या, आत्ति नै पर्दैन, त्यही छँदैछ त। ल, अब फोर्थ नम्बरमा के गर्ने हामीले? चिया खान मनै लागेको हो त, एकछिन जान्छ अब पखौँ है, यो सकेपछि हाम्रो फेरि बुटक्याम्प भने त खाँदै पढ्नै पो रहेछ त होइन, आनन्दले। ल अब हेर्नु है, 4 नम्बरमा अब हामीले के निकाल्ने? ल जाडोमा पनि जम्पिङ भ्यालु निकालिदिउँ। ल अब यसलाई अर्को टेक्निकली टर्ममा के भन्छ?
साइज अफ सबनेटवर्क भन्दा पनि
यो त जम्पिङ भ्यालु भन्नुभयो हुँदैन भन्ने पनि हुनसक्छ नि त कतिजनालाई, रट्ने मान्छेको लागि सबै चाहियो।
लक्स।
अनि अर्को यो चाहिँ हाम्रो मात्रै हो स्पेसल है। ल अब यसमा हाम्रो कति छ? 256 फर्मुलाबाट के घटाउनु पर्यो? यो 0 हो होइन, लास्टको जुन मोडिफाई गरेको जे छ नि ठ्याक्कै ल्याएर यहाँ राखिदिने, दुःख गर्ने कामै छैन क्या। 248। ल कति भयो? 8 भयो ट्याक्कै। ल अब चाहिँ यस्तो क्यालकुलेसन हुँदैछ नि, आफ्नै पैसाको क्यालकुलेसन गरे जस्तो पुरै ठ्याक्क ठ्याक्क होइन। ल अब थर्ड नम्बरमा हाम्रो फिफ्थ नम्बरमा के गर्नु पर्यो? टेबल बनाएर जापका जाप भ्यालुलाई राखिदिने। यसलाई डिस्ट्रिब्युसन टेबल भन्ने पनि हुन्छ क्या, सबनेटिङमा हामीले डिस्ट्रिब्युट गर्दैछौँ क्या, क्यालकुलेट गरेर ल यो ब्रान्च अफिसमा यो लगा, यो गर, एडमिनिस्ट्रेटर यता आऊ, ल यो यतिदेखि यति रेन्जको लगाऊ, जुन जुन आइपी दिनु पर्दैन त्यसलाई एक्सक्लुड गरिदेऊ, एक्सक्लुडमा राखिदेऊ, त्यो जाँदैन डिएचसिपी क्लाइन्टमा भनेर भन्नु पऱ्यो परेन? नेटवर्क इन्जिनियरको काम त्यो हो। यो अलिकति माइक्रोसफ्ट त माइक्रोसफ्टै हुन्छ कि होइन। ल यसो गर्ने, देखिन्छ कि देखिँदैन है? त्यहाँ चाहिँ बाङ्गो देखियो है प्रोजेक्टर, मेरो चाहिँ सिधा छ नि फेरि। फेरि कस्तो सिधा भएन भनेर भन्दाखेरि म सिधै मान्छे भनेर म कन्फिडेन्टले गर्दैछु। ल हेरौँ अब फर्स्टमा के हुन्छ? नेटवर्क आइडी अथवा सबनेट अथवा नेटवर्कै भन्यो भने केही छैन। ल अब त्यहाँदेखि के हुन्छ? फर्स्ट आइपी हुन्छ अलिक ठुलो है, ठिक छ। First IP, second, third, fourth, fifth हुँदै हुँदै के हुन्छ? लास्ट आइपी हुन्छ है भन्दै के हो त। अब हाम्रो के छ रिफरेन्स? फर्स्टमा 20000 छ कि छैन क्वेसन? ठ्याक्कै उठाउने ल्याएर राखिदिने, कपी पेस्ट 20000। र अब जम्पिङ कतिले हुनुपर्छ? जम्पिङ कतिले हुनुपर्छ? 8ले। जुन magic value, jumping value, block size हामी जे जे भन्छौँ त्यही हो। ल अब जम्पिङलाई मैले 20 लेखेँ, अब के लेख्ने? यहाँ तनाव भयो, कतिले जम्प गर्ने? 8ले। तर कुन अक्टेटमा जम्प गर्ने?
फर्स्टमा गर्ने अनि यता पछि जिरो भयो। त्यहाँ सुनमा चेन्ज भयो।
कति छिटो भनिदिएको त अनि। ल हाम्रो कुन अक्टेटमा जम्पिङ भएको छ? ए कुन अक्टेटमा मोडिफिकेसन भएको छ? सेकेन्ड अक्टेटमा। यसैमा जम्पिङ गर्ने किन भन्नु न? कति छ नम्बर अफ होस्ट हेर्नु त, धेरै छ नि। किन त्यहाँ गर्ने भन्ने कुरा हामीले अस्तिको उमा पनि क्लासमा धेरै गरिसक्यौँ, अब अल्छी लाग्छ त्यो भन्यो भने होइन।
हो, जति अगाडिको अक्टेटमा, अगाडि भन्नाले सेकेन्ड अक्टेटमा जम्पिङ गऱ्यो भने धेरै नम्बर अफ होस्ट निक्लिन्छ। थर्डमा गऱ्यो भने अलिक घट्छ, फोर्थमा गऱ्यो भने त क्लास सीको पुगिहाल्छ, 254 भन्दा माथि हो। ल भनेपछि कतिले कुन अक्टेटमा गर्नु पर्यो त? सेकेन्डमा। यहाँ हेर्ने के भएको छ यहाँ, यसमा गर्ने, किनभने /13 भनेको 8 भन्दा माथि गयो नि, तर 16 भन्दा कटेको छ त छैन। 16 कटेको भए यहाँ हुन्थ्यो जम्पिङ, फेरि 24 देखि माथि 25 देखि 32 सम्म पुग्यो भए यहाँ हुन्थ्यो लास्टमा जम्पिङ। अब कतिको दिमागमा के आउँछ भने नि,
जहाँनिर सबनेट इन्कम्प्लिट छ
9 देखि 16 सम्म भयो भने केमा गर्ने? सेकेन्ड अक्टेटमा गर्ने हो। 17 देखि 24 सम्म भयो भने थर्ड अक्टेटमा गर्ने, अनि 24 देखि 32 सम्म भयो भने के गर्ने? फोर्थ अक्टेटमा जम्पिङ गर्ने। तर यो यसरी रटेर हुँदैन, पागल होइन्छ छिट्टै, हेर्ने गरिदिने हो, कुनमा चलिरहेछ मोडिफिकेसन अनबिट कहाँ चलेछ त्यहीँ हेर्ने गरिदिने हो।
हेर्ने, जहाँनिर सबनेट इन्कम्प्लिट छ त्यहाँ
ल भनेपछि जम्पिङ कहाँ हुनु पर्यो? यहाँ हुनु पर्यो।
सेकेन्डमा।
ल अब अर्कोमा
16 आठको टेबल
8को कुना चाहिँ फेरि यति इम्पोर्टेन्ट हुँदो रहेछ नि, यहीँ आएर थाहा भएको। ल कति छडी खायो यहीँ काम गर्छ 8को कुनाले होइन, यहीँ सबै आइहाल्छ त।
8
ल अर्को कति हुन्छ?
24 32 4
यो सानो भाइ बहिनीहरू पनि खुसी हुन्छ क्या, झुक्केर हेऱ्यो भने नि एकदम खुसी हुन्छ, ए जानिरहेछ भनेर। जान्दछ पनि छ, जान्दछ, इम्प्लिमेन्टेसन नआए पनि टेबल त बनाइदिन्छ मजाले, चाहिएको त्यति नै हो नि त हामीलाई। ल अब हामी धेरै जाँगरिया मान्छे त होइन, सबैलाई थाहा छ नि, अल्छी पनि भन्न मिल्दैन, तैपनि अलिअलि हल्का अल्छी मान्छे। अब हाम्रो के हुन्छ त लास्टमा पहिलेको चारवटा गर्छौँ, यहाँ कतिवटा हुन्छ?
यहाँ माथि 2B1 minus
हिजो भाइले भन्नुहुन्थ्यो नि के अरे, गर्दै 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 होइन, त्यो गर्दै गर्दै
-2 होस् भयो।
नम्बर अफ भ्यालिड होस्ट यति हुन्छ। हामीले अब टेबल कतिवटा बनाउँछौँ यहाँ? लाइन 32 लाइन गर्नुपर्छ यसरी, 1 2 3 4 गर्दै 32 लाइन पुग्नुपर्छ।
32 त गर्नु पनि सकिन्छ।
सकिन्छ गर्न चाहिँ। ल अब यसो गरौँ न, हामी अलि तलबाट पनि लान सकिन्छ कि कति कुराहरू होइन, यस्तो पनि गर्छौँ क्या बेला बेला हामी, हो आनन्द भयो नि होइन, हो त्यस्तो पनि काम गर्नुपर्छ। ल ल मेरो होइन, तपाईँ जान्नुहुन्छ भने जति उफ्रे पनि भयो क्या, जति छिटो गरे पनि हुन्छ, तर नजान्ने मान्छेलाई चाहिँ बिगार्नु भएन नि त, आउँदै नआउने मान्छेले बिगार्नु भएन कि, जान्ने मान्छेले त उसले त दिमागले क्यालकुलेट गरिहाल्छ नि, त्यो टेबल चाहिन्छ र अनलाइनमा हेरेर रङ टेबल सारेर हुन्छ र होइन भाइ? त्यो चाहिँ खतरा छ यार, तपाईँले देखाएको साइट पुरै गल्ती दिने क्या सबनेटको टेबल, त्यो हेरेर गर्ने मान्छेले चाहिँ अनलाइनमा पाइहाल्छ नि भन्ने मान्छेले चाहिँ ठिक पार्छ त्यसले, उसको एसियो गरिदिनुपर्छ हामीले मिलाएर, सबले त्यही रङ युज गर्छ।
के गरिदिनु पर्यो? के गर्नु पर्यो?
अब यहाँ के हुन्छ त ल भनिदिउँ त फ्याट्टै, अनि के हुन्छ यहाँ? हो यो भरिनु पर्यो नि त, फुल हुनु पर्यो परेन? हो अब यसमा एक थपिदिनु भयो भने के हुन्छ हालत? यस्तै हुन्छ, बढेर तलको आउँछ आउँदैन, फेरि त्यो पनि सोचिदिने हो त। 256 हुन्छ, 0 लेख्नु पर्यो, फेरि यता एक बढ्छ 256 हुन्छ, त्यसलाई 0 लेख्ने, अनि यहाँ 256 हुन्छ, त्यसलाई पनि 0 त लेख्नु मिल्दैन भन्नाले आउट अफ रेन्ज भएर हामीले के गर्यौँ, यस्तो गरिदियौँ, गऱ्यौँ गरेनौँ। अब यता ब्याक आउनु पर्यो नि, के हुन्छ यहाँ?
20.254।
यहाँ के हुन्छ? 56मा 8 घटाउनु नि यार, कस्तो मान्छे, कति हुन्छ?
56मा 8 घटाएर धेरै कम आउँछ।
अहिले पैसा दियो भने नि 8 रुपियाँको चिया खाएँ, कति भयो हजुर भन्दाखेरि ठ्याक्कै घटाएर भनिदिन्छ। यहाँ सबनेटिङमा 56मा 8 घटाउनु न भन्दा सबै कति? मैले 5 लेखेको नि घुम्न थाल्यो यहाँ, मैले जे लेख्छु त्यो ठिक हुन्छ भन्ने छ र, म त के के लेखिदिन्छु लेखिदिन्छु नि। 248। अब के हुन्छ?
240
यहीमा घटाउने 248।
222।
बा कस्तो ट्यालेन्ट भएको एकैछिनमा है।
224, 216, 2 8।
अब के हुन्छ यहाँ,
32 होला नि।
2 8 सब मिलेर 32 हुन्छ, 224 हुन्छ, 16 हुन्छ, 8 हुन्छ, 0 हुन्छ।
कति हुन्छ? सबै हुन्छ। ल 220 डट,
32मा
भयो, अब धेरै
आम्मा हेरौँ न क्यालकुलेटर पछाडि आउनुपर्छ। ल घरको भाइ बहिनीले देख्यो भने लुकाएर हेर्दा हुन्थ्यो, यो भिडियो देख्यो भने बिग्रेछ है दाइ दिदीहरू, अब 8को गुणा गर्न थाल्यो भनेर होइन। ल अब हामी के गर्छौँ ल भनौँ त मलाई, अब के गर्छौँ? ब्रोडकास्ट आइडी पत्ता लगाउँछ कि लगाउँदैन? हो अब ब्रोडकास्ट आइडीको गरौँ। अनि एउटा भाइले रातो राम्रो हुन्छ पो भन्दैछ यार। ल अब यहाँ के गर्ने, कति हुन्छ?
47 25
247 डट,
255 2।
कान मलिहाल्नु त 0 0 भन्नेलाई त्यत्तिकै दिएको यार जोतमा भन्दै हुन्छ।
त्यत्रो 65,000 त्यसै आएर
त्यही त, मतलब पैसाको हिसाब गर्न नदिने तपाईँलाई। अब ल यहाँ कुरै बुझिएको छैन फेरि, त्यत्तिकै हुन्छ हुन्छ भनेर हुन्छ। ल भनौँ त के थियो त्यहाँ?
यहाँ पुग्यो भने
मोटो भएन धेरै,
ए त्यस्तो हो, मोटो मन पर्दैन होइन होला हौ त्यस्तो त।
500 मोटो।
ल ल ल ल ठिक्कको बनाइदिएँ मैले 220 डट।
ठिक्कको हुन्छ।
तपाईँहरूको इच्छामा चल्न साह्रै गाह्रो हुँदो रहेछ आज मैले बुझिसकेँ। होइन भन्यो भने फेरि नबुझिने हो कि भने तनाव है। 20 डट
247.25।
हामीले त कसरी डेभलप भयो आइपी भनेर हेर्न खोजेको, ठिक्कको मोटो हामीले भनेकै होइन है हुन चाहिँ। ल यो कसरी भयो, यहाँबाट यो कसरी आयो भनेर हामी के गर्दैछौँ, हेर्दैछौँ।
क्वेसन फेरि बुझाइदिनु सर, क्वेसन फेरि बुझाइदिनु नबुझाइहाल्नु।
यहाँभन्दा हजुर तपाईँ आफ्नै के के कुराहरू सोच्नुहुन्छ नि त पढाउँदा। यहाँ हेर्नु, यो कसरी 248 लेख्यौँ हामीले, फेरि यता 247, 255, 255 लेख्यौँ, कसरी आयो भने जस्तो हुनसक्छ भनेर के हो त्यो बुझाउनु खोजेको। फेरि यो मात्रै लेखेपछि बुझिन्छ, फेरि टेबलमा राखेपछि बुझिँदैन, त्यस्तो बानी छ नि त हाम्रो। ल हेरौँ, यसमा यो बढ्यो भने के हुन्छ, अर्को नेक्स्ट आइपी 256 हुन्छ, त्यो भनेको यो लेख्नु पर्यो। फेरि 256 भयो भने अगाडि के हुन्छ, 1 क्यारी, अनि फेरि यहाँ के हुन्छ,
बढ्यो 256।
बढ्यो। ल सिद्धिको त अनि यति त गरेको मैले केही गरेको छैन।
256।
अब यसलाई कपी गरौँ त पेस्ट गर्दा यस्तो भयो। ल
हाम्रो नम्बर सिस्टमै 255सम्म हो, त्यहाँभन्दा अगाडि जाँदैन।
हो 255 भन्दा माथि चाहिँ ओभरडोज भइहाल्छ, अगाडि 1 थपिहाल्नु पर्छ हो। ल कुरा बुझ्यो। अब यहाँ अर्कोमा के हुन्छ त, मैले त्यो गराउनु गर्दा यहाँ त्यत्तिकै लेख्नलाई हो कि छिटो छिटो। के लेख्ने त,
3 9 2 5 5
20.239.
2 5 5 2 5।
हो यति त नभन्दा पनि बुझिन्छ होला हौ है, अलिक ठुलो चाहियो। अब यहाँ के लेख्ने, 20.231.255 255 हो कि होइन?
भिडियो रेकर्ड भइरहेको छ, हेऱ्यो भइहाल्यो।
यो हुँदैन भिडियो रेकर्ड, कसरी अब अपलोड गर्नु? हेरेर त्यत्तिकै गोजीमा हात लगाएर हेरेर हुन्छ, गर्नु पर्यो नि। बुझ्यो भनेर त हुँदैन। यो बुझ्यो यहाँसम्म बुझ्यो नि पक्कै। ल
223.255।
सरी,
सबभन्दा बढी मिस्टेक हुन्छ।
यो भिडियो नि बिगिनर्सको लागि बनाएको एक नम्बर। दुई नम्बर विदेशमा बसेर जसले काम गरिरहनु भएको छ, सबनेटिङ पढौँ भन्दाखेरि दुबईमा 4-5 हजार दिराम लाग्छ सिसिएनए पढ्नलाई। 4-5 हजार दिराम तिर्न पनि नसक्ने र सबनेटिङ नपढिकन निन्द्रा पनि नलाग्ने र भोलि जागिर छुट्ने अवस्था हो। त्यस्तो वर्कर्सहरूलाई, इन्जिनियरहरूलाई सपोर्ट गर्न लागि हामीले गरेको टिमवर्क हो। मैले मात्रै रेकर्ड गरे हो र तपाईँहरू नभएर म एक्लै बसेर बनाएर हुन्छ? यस्तो इन्ट्रेस्टिङ हुँदै हुँदैन। त्यस्तो भिडियो त हजारौँ छ नि होइन। यस्तो भिडियो हुनु पऱ्यो त डिस्कस गर्दै पुरा मजाले आनन्दले। एउटा भिडियो हेऱ्यो भने नेटवर्क नै छोड्ने खालको बनाउनु पऱ्यो नि।
गर्छ भने त्यही फिल्डमा गर्छ, गर्दैन भने छोड्छ होइन, बेलैमा दुःख पाउँदैन नि त। ल अब हामीले अलि माथिको टेबल पनि गरौँ। ल अब यहाँ के हुन्छ त?
0.0
20.23. पक्कु अब चिया खानुपर्छ क्या, चिन्तै नगरौँ। ल 20. हाम्रो स्पेसको क्लास पनि बेला बेला नि फ्लाइटहरू आइदिएर 20 डट कति 7 डट।
5 5 dot
ल बुझिन भन्दाखेरि चाहिँ तपाईँहरूले रिप्लाई दिनु होला युट्युबमा सबै क्लासको स्टुडेन्टले। ल कुरा बुझ्यो?
कति हो?
अब यहाँ अगाडि के हुन्छ?
28 dot
कतिजनाले नि यस्तो गर्नुहुन्छ क्या, यस्तो गर्नु हो भने झ्याम्म आफ्नो गालामा एकचोटि
आफैले
आफैले थप्पड हाने हुन्छ। 1000 रुपियाँमा एक थप भन्दाखेरि 2000 हुन्छ कि 1001 हुन्छ? हो, त्यो क्वेसन सोध्नु ए ए ए ए ए भन्दै अनि जिरो। यहाँ आज किन भागिरहेको छ मेरो सर्फेस प्रो बाहिर, आज अलिक फन्नी मुडमा भएर।
1 10 100को पोजिसन यस्तै हो।
ल यस्तो हुन्छ। अनि त्यस्तो पनि बेला बेला बुझ्नुपर्छ नि त हामीले। ल कति हुन्छ? नेपालमा सबनेटिङ भन्ने जुन टपिक हुन्छ नि, लाइफ टाइमको लागि दयन गरिदिएको हामीले क्लास, यो हेरेरै पढाउँछ ट्रेनरले। अब स्टुडेन्टले पनि यही हेरेर बुझ्छ होइन। अब 2 दिनको क्लासमा सबनेटिङ सकाउनेले त यो हेर्नु पऱ्यो नि, परेन, डिटेली हेर्ने, मजाले पढाउने। तर पढाउँदा चाहिँ योभन्दा धेरै पढाइदिनु होला है प्लिज, अलिक बढाएर, योभन्दा चाहिँ नघटोस् होइन, केही कुरा थपियोस् न, रिसर्च बढोस् त्यसमा होइन। हामी पनि हेर्छौँ, सेयर गरिदिनु होला। अनि 20.24.0.1 हो, यो त अब दिक्कै भइसक्यो क्या भाइहरू पनि। ल भाइहरू मात्रै भन्छु किनभने बहिनीहरू कोही इन्ट्रेस्टेड नै छैन, देखिएन नेपालभरि। र
15 22
ल मैले झुकिएर ठिक लेखेँ भने भन्नु होला है,
22
त्यस्तो पनि हुन्छ क्या बेला बेला।
22
कता
22
23 उता छ त।
20 र 20 22 भन्यो नि त,
भन्दैन भने।
यसमा -1 गऱ्यो भने के आउँछ हजुर?
के भन्दैन के
कसले भनेको? भाइलाई म अहिले घर पुर्याइदिन्छ नि थाहा हुन्छ टिकट काटेर। ल होइन, ओभरडोज यो यस्तो पढ्दै जाँदाखेरि ओभरडोज भएछ भने त्यही भएर रमाइलो गरेर गरेको त।
क्लास
अहिलेको फ्लाइट छुट्यो नि, ठिकै छ, अर्कोचोटि आउँछ फेरि, अनि त्यसमा गरौँ ल। यति भयो कि भएन? के भन्ने, सबनेटिङ त मान्छेले पानी पिउँछ भने चाहिँ सबनेटिङ नै पिउने भयो भाइहरूले अब होइन, सबैले पिउँछ यो देशभरि, टेन्सनै नलिनु। ल अब हाम्रो के गर्ने, एउटा ठ्याक्कसँगले सानो भयो त, ल नेटवर्क बनाउने, ल थोरै भने। ल यो के हो त? त्यस्तै त भएन। ल अब डिस्ट्रिब्युट गरौँ है हामीले माथिदेखि। ल यो 20 0 0 0 28 0 0 0 हो कि होइन? अब डिस्ट्रिब्युट गर्नु पर्यो। ल अब हाम्रो ल हेर्नुहोस् है, यहाँ यसरी स्विच छ। ल मेरो साथ दिनु त सबैजनाले, अहिले नाम भनिदिन्छु नि अनि थाहा हुन्छ। ल होस्टहरू भयो सबै, भ्यालिड होस्टको निकाल्नु पर्यो। अब माथिदेखि कतिदेखि कतिसम्म डिस्ट्रिब्युट गर्नु पर्यो? फर्स्टको टेबलको फर्स्टको जुन लिस्ट छ के छ यहाँ 20 0 0 0 छ कि छैन? यहाँ कति दिनु पर्यो त? 20 0 0 0 स्ल्यास कति भन्नु पर्यो? 13। यति भन्दाखेरि त झुकिन सक्छ नि त। भ्यालिड होस्ट कति हो?
कति छ?
5,24,000
बिस्तारो एउटा मात्रै वर्ड बोलिदिएको 1 स्ल्यास भनेर। ए अब यहाँदेखि कतिसम्म जान्छ भनौँ न मलाई।
86
5,24,286।
आमामा के हो यस्तो? ल यतिदेखि यति भन्ने ल, खालि कपी पेस्ट नै नभनिकन चित्तै बुझ्दैन कसैलाई। ल 27 20.7.255.254
20.7.55.
250 कति हुन्छ? 4 डट कि 255.254 हो, त्यो चाहिँ भनौँ न। ल ठिक छ। यसको सबनेट मास्क के हुन्छ? सबनेट मास्क भनौँ कि न्यू भन्दा राम्रो। फेरि त्यही 255.0.0.0 लेख्नुहुन्छ र नेटवर्कमा कन्फ्लिक्ट भएर बेकार हुन्छ, सबै अर्को देशको ट्राफिक तपाईँको नेटवर्कमा आउँछ। झुकेर युट्युबको जस्तै त्यो सबनेट लिनुभयो, नेटवर्क किन्नुभयो, किनेर नेटवर्कमा क्यालकुलेसन गरेर इम्प्लिमेन्ट गर्ने बेलामा सबनेट मास्क चाहिँ बाई डिफल्ट लाउनु भयो भने एकछिनको लागि युट्युबको छ त्यो बाई डिफल्टवाला सबनेट मास्क त्यही आइपीमा, र अलग सबनेट मास्क चाहिँ हामीले बनाउँदैछौँ। अलग सबनेट मास्क नलेखेर ट्याक्कै युट्युबको सबनेट मास्क र हाम्रो मिल्यो भने के हुन्छ? विश्वभरिको युट्युबको ट्राफिक तपाईँको नेटवर्कमा आउँछ अनि तपाईँको डिभाइस कति सेकेन्डमा ड्यामेज हुन्छ ओभरलोड भएर, हुन्छ कि हुँदैन? हो, यस्तो कुरा सोच्नु पऱ्यो। क्यालकुलेसन भनेर ड्याङका ड्याङ क्यालकुलेसन हानिदियो भने कस्तो हुन्छ? एकचोटि मैले त्यो एक्ज्याक्टली इभेन्ट बिर्सेँ, त्यस्तै डिजास्टर भएको छ चाइनाको चाहिँ, त्यो पाकिस्तान कि कुन चाहिँ कम्पनीमा चाहिँ आइपी एड्रेस यतापट्टि ओभरल्याप भएको थियो, ठ्याक्कै मिलेको थियो, वर्ल्डभरिको ट्राफिक गरेर त्यो आइएसपी त नि एक सेकेन्डमा जान्छ नि।
युट्युबकै ट्राफिक गएको
युट्युबको संसारभरिको ट्राफिक गयो भने के हुन्छ? अनि
न्युक्लियर बम हालेर।
न्युक्लियर होइन, खत्रै बम हुन्छ यो त। योभन्दा ठुलो डिजास्टर केही हुन्छ? उसको त्यो पाथ त्यहाँसम्म जाने बिचको सबै राउटर उड्छ, उड्छ कि उड्दैन? ओभरलोड भएर उड्छ नि। सानो तपाईँको ट्याक्सी कुद्ने बाटोमा ठुलो फुल बडी हेभी ऊ गर्ने खालको लोड हुने खालको गाडी लग्यो भने के हुन्छ हालत? काचा कुचुक बनाइदिन्छ बाटो, गाडी त कुद्ने नै होइन, खत्तम बनाउँछ बनाउँदैन। भनेपछि यस्तो क्यालकुलेसनको मिस्टेकले डिजास्टरै हुन्छ। यसलाई डिजास्टर भन्नुपर्छ, यसलाई मिस्टेक भन्न पनि मिल्दैन, डिजास्टरै हो त, धेरै गाह्रो हुन्छ। अब न्यू सबनेट मास्क के हुन्छ? 255./13 भनेको कति हो? अब त फ्याटका फ्याट थाहा भइहाल्छ तपाईँहरूलाई, तर पनि यहाँ
255.248.0.0।
ल यो यति छ कि छैन? गेटवे तपाईँको खुसी, यो डिएचसिपी सर्भर बनाउने मान्छेले नै डिसाइड गर्छ है, हामीले जान्ने भएर यति भनेर भनेर हुँदैन। जसले डिएचसिपी सर्भर बनाउँछ उसलाई के राम्रो लाग्छ, अरे यो राख्न सक्छ, तर मलाई के मनपर्छ फेरि यहाँ हेर्नुहोस्, यो राखिदिन्छु। ल झुकिएर पनि कसैले गेटवे हालेर म्यानुअल आइपी कन्फिगर गर्न सक्दैन, किनभने उसको दिमागमा फर्स्ट आइपी नै हुन्छ भन्ने हुन्छ नि त। हो, गेटवेको आइपी हालेर कन्फिग सन्फिग बनाउन सक्दैन होइन, तर हामीले एक्सक्लुड पनि गर्न सक्छौँ नि। तर म्यानुअली आइपी हाल्यो भने, गेटवेको आइपी युनिक हाल्यो भने चाहिँ एडमिनिस्ट्रेटरले आफ्नो तरिकाले म्यानेज गरेर गेटवेको आइपी जोसुकैले कन्फिगर नगरोस् भन्ने खालको त्यो उ गर्न सक्छ। तर नर्मली चाहिँ यही हाल्छ मान्छेले सिम्प्लिसिटीको लागि हो। अनि अर्को इन्टरनेट चल्नको लागि यो चाहिन्छ, यो कसले कन्फिगर गर्छ? डिएचसिपी सर्भर एडमिनिस्ट्रेटरले। र अर्को के चाहिन्छ इन्टरनेटको लागि यो नेटवर्कमा, हो कि होइन? डिएनएसमा पनि जे छ तपाईँको गेटवे त्यो राख्नुहोस्, अथवा एटाडेटेड गुगलको डिएनएस राख्नुहोस्, फ्री डिएनएस। हामीले गुगललाई रिकमेन्ड गर्दैनौँ, पब्लिक डिएनएस हो। त्यो ह्याक भयो भने, डिएनएस सर्भर ह्याक भयो भने के हुन्छ? हामीले टाइप गरेको सबै कुरा अर्को साइडमा जान्छ, फिसिङ साइडमा। आफ्नो रिस्कमा युज गर्ने, हामी गुगल भनेर झन्डा बोकेर गुगलकै युज गर भनेर भन्दैनौँ, कुनै कम्पनीको भन्दैनौँ, हामी आफ्नो रिस्कमा युज गर्नु पऱ्यो। भरे डिएनएसको यो ह्याक भयो भने के गर्ने? हामी रिस्क लिने हो, आफ्नो रिस्कमा युज गर्ने। यो त पब्लिक हो, यसमा पैसा तिर्न पर्दैन, हो कि होइन? तर पब्लिक कुराहरूलाई धेरै, फ्रीको कुराहरूलाई धेरै बुझेर गर्ने। तर अब नर्मल केसहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। 4422 पनि हुन्छ, यो पनि ठुलो आइएसपीको हो, 4.4.2.2 यो पनि हुन्छ। र हामीले पहिले पिङ गर्ने के, फेरि नि घुम्यो, पिङ गर्ने, पिङ गर्दा जति रिप्लाई आउँछ, जति मिली सेकेन्ड आउँछ कम, धेरैवटा डिएनएस सर्भरमा पिङ गर्ने, जति मिली सेकेन्ड कम आउँछ नि, समथिङ तपाईँको 10 मिली सेकेन्ड आउला होइन, कुनैमा डिएनएस सर्भरमा 50 मिली सेकेन्ड आउला, जति कम मिली सेकेन्ड आयो नि हो त्यति फास्ट हुन्छ। हो त्यो डिएनएस सर्भरलाई चाहिँ कन्फिगर गर्नुहोला। डिएनएसको बेन्चमार्क टेस्टिङ भन्ने सफ्टवेयर पनि पाइन्छ, त्यसमा वर्ल्डभरिको फ्री डिएनएस आफै त्यो टुलले स्क्यान गरेर कुन फास्ट छ भनेर तपाईँलाई सजेसन दिन्छ तपाईँको नेटवर्कमा होइन। डिएनएस बेन्चमार्क टेस्टिङ भन्ने हुन्छ, मैले एक्ज्याक्टली टुल बिर्सेँ, तर तपाईँहरूले त्यो डिएनएस बेन्चमार्क टेस्टिङ भनेर हेर्नुभयो आर्टिकल भने तपाईँले पाउनुहुन्छ। र त्यो पनि गर्न मन लागेन भने पिङ गर्ने, पिङ गरेर हेर्ने, जति रिप्लाई आउँछ 3-4 चोटि पिङ गर्ने है। फेरि तपाईँको नेटवर्क, नेपालको नेटवर्क त्यही हो, एकछिनमा खतरा स्पिड आउँछ, एकछिनमा कस्तो हुन्छ भने त्यो डायलग चलाए जस्तो हुन्छ आइएसडिएनको पुरानो जमानाको टेलिफोनबाट, त्यस्तै खालको स्पिड आउँछ, 10 एमबिपिएस भन्छ भन्न चाहिँ एकैछिनमा फेरि डायलगको स्पिडमा झर्छ 32 केबिपिएसमा, कुनै बेला फेरि 32 एमबिपिएस देखाउँछ। त्यसैले त्यही भएर ट्राई गर्ने, धेरैचोटि पिङ गर्ने, जुन रिप्लाई आउँछ त्यही अनुसार। भनेपछि एउटा नेटवर्कमा यति राख्यो राख्यो राखेन, यसरी नै हरेक नेटवर्कमा डिस्ट्रिब्युट गर्ने। तर अब यहाँ क्वेसन आउँछ, तपाईँले ड्र त गर्नुभयो, यहाँ एउटा आइपी छ, यहाँ एउटा आइपी छ, अब यत्रो नेटवर्क राखेर के गर्नुभयो त? यहाँ सबै वेस्टेज भएको भएन आइपी एड्रेस हो। त्यही भएर जेनरल सबनेटिङले काम गर्छ त गर्दैन। त्यसको लागि भेरिएबल लेन्थ सबनेट मास्क भनेर यहाँ हामीले चाहिँ नाम मात्रै भन्यौँ, यसको क्यालकुलेसन चाहिँ अर्को क्लासमा गर्छौँ हामी। भिएलएसएमले यसरी आइपी एड्रेसको यही रेन्जको आइपी एड्रेस दियो भने वेस्टेज हुन्छ धेरै, फ्युचरमा युज पनि हुँदैन। त्यस्तै टोपोलोजी छ हेर्नुहोस्, यहाँ दुईवटा मात्रै आइपी चाहिएको छ भनेपछि हामीले यत्रो ठुलो रेन्ज दिएर हुन्छ भएन, आइपी एड्रेसको वेस्टेज भएको भएन हो। त्यही भएर हामीले जति होस्ट रिक्वायरमेन्ट हुन्छ त्यही होस्ट रिक्वायरमेन्टमा बेसिस भएर हामीले स्पेसिफिक क्यालकुलेसन गर्छौँ। त्यो क्यालकुलेसन गरेको सबनेटिङलाई के भन्छौँ? भिएलएसएम। र यसलाई सबनेटिङ अफ सबनेटिङ पनि भन्छौँ हामी। प्रत्येक रिक्वायरमेन्टलाई प्रत्येक ल्यानको भनौँ न, प्रत्येक नेटवर्कको नेटवर्कभित्र कतिवटा भ्यालिड होस्ट चाहिन्छ हो, त्यसलाई फोकस गरेर हामीले जब क्यालकुलेसन गर्छौँ प्रत्येक अफिसको लागि, प्रत्येक नेटवर्कको लागि भित्र कतिवटा भ्यालिड होस्ट छ त, एउटामा 10वटा छ, 10वटाको मात्रै एउटा सबनेटिङ टेबल बनाउँछौँ। नबुझे चाहिँ हाँस्न पाइँदैन है। जतिवटा होस्ट चाहिएको छ त्यति होस्टको लागि हामीले क्यालकुलेसन गऱ्यौँ भने होस्टलाई फोकस गरेर आइपी एड्रेसको जुन वेस्टेज हुन्छ त्यसलाई मिनिमाइज गर्नको लागि, पुरै त वेस्टेज हटाउन सकिँदैन। अब यहाँ जस्तै दुईवटा चाहिएछ, यत्रो टेबल दिएर भयो भएन, तर अब हामीले 2 को पावरमा हामी डिपेन्ड हुन्छौँ नि त, हामीले एक्ज्याक्ट रिक्वायरमेन्ट त पुग्दैन, कोही बेला थोरै हुन्छ कोही बेला धेरै हुन्छ, तर थोरै दिएर हुन्छ त भएन, धेरै दिनुपर्छ एटलिस्ट फ्युचरको लागि पनि युज हुन्छ, एटलिस्ट रिजर्भ आइपीहरू त राख्छ। त्यही भएर हामीले एक्ज्याक्ट रिक्वायरमेन्टलाई त फुलफिल गर्न सक्दैनौँ, कसैले सक्दैन होइन, अनि एक्ज्याक्ट रिक्वायरमेन्टलाई त फुलफिल गर्न सक्दैन, तर पनि अलमोस्ट हामीले भ्यालिड रिक्वायरमेन्टहरूलाई चाहिँ भ्यालिड होस्टको रिक्वायरमेन्टलाई पुरा गर्नको लागि त्यो भ्यालिड होस्टको रिक्वायरमेन्टलाई पुरा गर्ने खालको क्यालकुलेसन गर्छौँ। त्यसलाई के भन्छ हामी? भेरिएबल लेन्थ सबनेट मास्क भनेको एउटै जस्तै 192.168.1.0लाई 25 बनाउँदा कुनै नेटवर्कमा हुन्थ्यो र त्यही 25को क्यालकुलेसन एउटा त हामीले प्रोभाइड गऱ्यौँ नि, यसमा त कति आउँछ? अन बिट कति छ? कति बिट अन छ? 1 बिट छ। भनेपछि के हुन्छ? दुईवटा नेटवर्क बनिन्छ, एउटा नेटवर्क त मैले दिएँ, अर्को नेटवर्कको डिस्ट्रिब्युट गरौँ भन्दा धेरै हुने भयो त्यसलाई हो। अब त्यसको लागि हामी के गर्छौँ? 26 गर्छौँ, 27 गर्छौँ, त्यहीलाई होइन, त्यही क्वेसनलाई हामी 26, 27, 28 गर्छौँ अनि डिस्ट्रिब्युट गर्छौँ हो। त्यही कन्सेप्टलाई हामी के भन्छौँ? भिएलएसएम भन्छौँ। सर्टकटमा यो कुरा बुझ्यो बुझेन? ल,